अब यसो छ, अब यो थुनामा यति समय भन्न त अहिले सकिँदैन।
हजुर।
हैन, यो चाहिँ अब प्रक्रिया पुर्याउँदै जाँदाखेरि अब अङ्ग पुगेपछि फैसला हुने हो।
हजुर। करिब करिब सामान्यतः यस्तो केसमा कति समयमा चाहिँ हुने गरेको छ सर? एक वर्ष, 6 महिना?
एक वर्ष लाग्न सक्छ।
यो त लामो भयो भनेर अब चित्त बुझेन भने उनीहरू उच्च अदालत अथवा सर्वोच्चमा पनि जान पाए।
अब होइन, त्यो लामो भयो भनेरमा जाने होइन।
सो छिटो भयो भने कति समयसम्म हुनसक्छ? जिल्लाबाट नै भयो भने चाहिँ छिटोमा चाहिँ कतिसम्म हुने गरेको छ यहाँ?
छिटो त अब धेरै छिटो त हुने केसै होइन यो।
हजुर।
अब यसमा सरकारी साक्षीहरू बुझ्न पर्यो, प्रतिवादीका साक्षीहरू बुझ्न पर्यो, अब विभिन्न अब परीक्षणका प्रतिवेदन पनि होलान् होइन, परीक्षण रिपोर्टहरू पनि आउन पर्यो, बुझ्न पर्यो, टाइम लाग्छ केही।
हजुर।
अब अहिले यति भनेर त अहिले भन्नु अल उपर रेपको जाहेरी परे होइन, उसले अब त्यो अब उसमा अब उसले त्यसमा लाग्यो भन्ने छ, त्यहाँ के के ऊ गर्यो भन्ने छ, त्यस उस विरुद्ध त्यस्तो केसमा उसलाई यसो यसो गर्यो भन्ने हो। त्यो केस त त्यसलाई रेप भनेर त्यसलाई लागेको होइन नि त। त्यही भएर अब ऊ धरौटीमा छुट्यो होइन, धरौटी तारिकमा उसलाई छोडिएको हो। अब यो चाहिँ पल जस्तो अभियुक्त त्यसलाई मानेको छैन, त्यो स्वयं यो अभियोग
हजुर।
ल्याउँदा पनि अब पलको र उसको एउटै तुलनामा राखेको छैन। पीडितले जुन ब्यास
12। हजुर।
बाह्रले आफूले त्यहाँ फेरि कागज गर्दा पनि हो भनेको छ होइन। नभएको कुरालाई हो भन्नु र हो भएको कुरालाई होइन भन्नु त अब त्यो मिल्ने कुरो भएन होइन। यो चाहिँ भएको कुरो हो भनेर त्यहाँ स्वीकार दिएपछि लेखाइदियो, ब्यास बाह्रले लेखाइदिएपछि के हुन्छ, अब त्यसैलाई आधार मान्नु पर्यो।
हजुर। मिनबहादुर कुमार हुनुहुन्छ तनहुँ जिल्ला अदालतको श्रेस्तेदार सर। पूर्णविक्रम शाह पल शाहलाई नै यो पूर्वपक्षलाई थुनामा पठाइएको छ, के कारणले हो सर?
अब यसो छ, पहिलो नम्बरमा यो केस जुन छ जबरजस्ती करणी, यो पहिलो नम्बरमा यो गम्भीर केस भएको हुँदा होइन, यो गम्भीर केस भयो।
हजुर। हजुर।
यसमा अब पीडितले आफूलाई जुन भएछ नि यस्तो काम, त्यो काम नै एकदम हुनु यो साक्षी, यस्तो केसको साक्षी भनेको पीडित स्वयं हो होइन।
हजुर। हजुर। ए हजुर।
बाउले जाहेरी दिए, त्यसलाई प्रहरीमा गएर यो पीडितले जुन ब्यास बाह्रले आफूले त्यहाँ फेरि कागज गर्दा पनि हो भनेको छ होइन।
12। हजुर।
नभएको कुरालाई हो भन्नु र हो भएको कुरालाई होइन भन्नु त अब त्यो मिल्ने कुरो भएन होइन। यो चाहिँ भएको कुरो हो भनेर त्यहाँ स्वीकार दिएपछि लेखाइदियो, ब्यास बाह्रले लेखाइदिएपछि के हुन्छ, अब त्यसैलाई आधार मान्नु पर्यो।
हजुर।
त्यही कारणले नै यो पल शाहलाई यसरी फुलपक्षको लागि थुनामा पठाइएको।
हजुर। हजुर। यो शुद्ध तारिकमा छुट्ने, धरोटीमा रिहा हुने, पूर्वपक्षमा थुनामा, यो तीन विकल्पमा मध्ये अब यो पूर्वपक्षलाई थुनामा नै पठाउने अरू मुख्य मुख्य कुराहरू के के खुलेका हुन्छ सर चाहिँ कारणहरू चाहिँ?
यसो छ, यो जुनसुकै केसमा पनि अब यहाँ थुन्सेको आदेश हुने भयो, अभियोग पत्र दायर भएपछि थुन्सेको आदेश हुनु स्वाभाविक हो होइन।
हजुर। हजुर।
थुन्सेको क्रममा केस हेरेर, केसको गाम्भीर्यता हेरेर, ग्राभिटी हेरेर, यसलाई कोही त्यो हेरेर, आधारहरू हेरेर अब कोहीलाई पूर्वपक्षको लागि थुनामा पठाइन्छ, कोहीलाई शुद्ध तारिकमा छोडिन्छ, कोहीलाई धरौटीमा धरौटी तारिकमा छोडिन्छ।
हजुर। हजुर। पलको नि म्यानेजरले नि धरोटीमा छोडिएको छ 1 लाखमा। हजुर।
यो पल चाहिँ अब स्वयं रेप पल उपर रेपको जाहेरी परे होइन, उसले अब त्यो अब उसमा अब उसले त्यसमा लाग्यो भन्ने छ, त्यहाँ के के ऊ गर्यो भन्ने छ, त्यस उस विरुद्ध त्यस्तो केसमा उसलाई यसो यसो गर्यो भन्ने हो। त्यो केस त त्यसलाई रेप भनेर त्यसलाई लागेको होइन नि त। त्यही भएर अब ऊ धरौटीमा छुट्यो होइन, धरौटी तारिकमा उसलाई छोडिएको हो। अब यो चाहिँ पल जस्तो अभियुक्त त्यसलाई मानेको छैन, त्यो।
स्वयं यो अभियोग
हजुर।
ल्याउँदा पनि अब पलको र उसको एउटै तुलनामा राखेको छैन।
सर, यो पूर्वपक्षको थुनामा चाहिँ कति समयमा चाहिँ यसको छिनोफानो निस्किने सम्भावना देखिन्छ सर?
अब यसो छ, अब यो थुनामा यति समय भन्न त अहिले सकिँदैन होइन।
हजुर।
यो चाहिँ अब प्रक्रिया पुर्याउँदै जाँदाखेरि अब अङ्ग पुगेपछि फैसला हुने हो।
हजुर, करिब करिब सामान्यतः यस्तो केसमा कति समयमा चाहिँ हुने गरेको छ सर?
त्यो एक वर्ष लाग्न सक्छ।
1 वर्ष 6 महिना? यो त लामो भयो भनेर अब चित्त बुझेन भने उनीहरू उच्च अदालत अथवा सर्वोच्च पनि जान पाए।
अब होइन, त्यो लामो भयो भनेरमा जाने होइन।
हजुर।
तपाईँको यही अस्तिको जुन आदेश भयो थुन्सेको आदेश, त्यो उप चित्त बुझेन भनेर जाने हो।
हजुर। हजुर। हजुर।
73 नम्बर दफा लिएर उच्चमा जाने हो त्यो आदेश उप। अब उच्चमा गएर उच्चले हामीलाई सँग अब मिसिल माग्न सक्छ होइन। मिसिल माग्यो भने हामीले पठाउनु पर्छ। अब त्यसमा कैफियत प्रतिवेदन पनि माग्न सक्छ, मिसिल माग्छ अनि हामीले मिसिल समेत पठाउने हो।
सर, छिटो भयो भने कति समयसम्म हुनसक्छ? जिल्लाबाट नै भयो भने चाहिँ छिटोमा चाहिँ कतिसम्म हुने गरेको छ यहाँ?
छिटो त अब धेरै छिटो त हुने केसै होइन यो।
हजुर।
अब यसमा सरकारी साक्षीहरू बुझ्न पर्यो, प्रतिवादीका साक्षीहरू बुझ्न पर्यो, अब विभिन्न अब परीक्षणका प्रतिवेदन पनि होलान् होइन, परीक्षण रिपोर्टहरू पनि आउन पर्यो, बुझ्न पर्यो, टाइम लाग्छ केही।
हजुर।
अब अहिले यति भनेर त अहिले भन्न भनिएन।
अब ब्यास 12 पीडित महिलाको पनि अब यहाँ बयान हुन्छ सर, उहाँसँग पनि अब चाहिँ हुन्छ, अब के हुन्छ?
अब यसो छ, आदेश हुनु पर्यो। हेर्नुहोस्, अघि मैले भने अब सरकारी साक्षी भनेको पीडित पनि हो होइन।
यहाँ हजुर हो।
अब यहाँबाट हाम्रो पेशी चर्चा अङ्ग पुगेपछि सबै, अनि पेशी चढेपछि आदेश हुन्छ।
हजुर। हजुर।
आदेश भएपछि ल पीडित पनि बुझ्ने, सरकारी अरू साक्षीहरू बुझ्ने, घटनास्थलका मान्छेहरू पनि बुझ्ने होइन। ती विभिन्नको क्रममा अब यी ब्यास बाह्रलाई पनि स्वयं पीडित भएको हुँदा बुझ्न पर्ने हुन्छ।
हजुर, जानकारीलाई धेरै धेरै मिनबहादुर कुमार सर, धेरै धेरै धन्यवाद छ यहाँलाई।
Thank you.
धन्यवाद।
जुन यतिखेर पल शाहका डाइहेड फ्यानहरू एकदमै भेट्न आतुरका साथ आउनुभएको छ। कतिको एक्साइटेड हुनुहुन्छ भेट्न?
एकदमै ज्यादा, धेरै एकदम।
कतिको? ल आउनुहोस्, म भेटाउँछु।
आधी बाटोसम्म आएको नि रातै गरे क्या।
उता पनि आउनुभयो है?
ओहो हो, ला ला ला, टिकटक किन म त सायद टिकटक। ल त अब खिचाउनु मोबाइल। ए म खिचिदिन्छु। कसो खिचाउनु? सिङ्गल सिङ्गल खिचाउनेमा? Okay okay, single single.
उहाँले मलाई पनि भन्नुभएको थियो टाढा भयो भनेर।
Next next खिचेको। वाउ, ल खिचायो होला अब त। कहिले भेट्नुहुन्छ कहिले अब?
मेरो पालो खै कतिखेर आउने हो अरे
चाँडो चाँडो नेक्स्ट बाई, छिटो छिटो।
म त पुरा फटाफट खिचिदिन्छु पुरा, म त फेरि दुई पोज मात्रै खिच्ने बस।
क्या मिलेको छ थाहा छ कि छैन? किन त्यो अब यहाँ बानिन्छ क्या? यो गिफ्ट दिनु त म मनदेखि ढ्याङ्गी भन्छु यार।
ओके, फटाफट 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 गाइस।
डाइरेक्ट फ्यानले हो।
त्यही त।
म त
तपाईँको हात एकदम कामिरह।
म त अघि एकदम भयो, म समात्दिनँ।
समातिदिनु त अर्कोले।